मलाई कहिले लागेन, मलाई कहिले पनि लागेन यो कुरा चाहिँ। यो हामीले आफै बनाएर बनेको चिज हो होइन, कहिले पनि यो त्यसमा छाडा पनि केही देख्दिनँ मैले चाहिँ। पाइन्छ नि राम्रो सहकार्य हामी हुन्छ नि, छिट्टै नै गर्छ होला, त्यही नै हो। राम्रो यस्तो राम्रो चिजहरू अडियो भिडियो राम्रो भयो भने हामी गर्छौँ, केही छैन, त्यो ठुलो कुरै होइन नि।
जुन खालको दुर्गेशजीले भन्नुभएको छ सम्बन्ध बिग्रेकै थिएन, हाम्रो एकदमै राम्रो सम्बन्ध छ भन्ने खालको कुरा गरिरहनु भएको थियो। के छ यसमा चाहिँ अब हामीले एकसाथ देख्न पाउने हो कि होइन भन्ने खालको अडियन्सको एकदमै धेरै गुनासो पनि छ। अनि
यस्तो हुन्छ, हामीले चाहिँ भोलिको दिन के हुन्छ कसैलाई थाहा छैन कि। हामी अब हिजो हामी उता थियौँ, आज यो हुन्छ थाहा थिएन, आजै थाहा भयो नि त। सो भएको राम्रो होला एक दिन होइन, त्यही नै भन्न चाहन्छु।
अहिले चाहिँ सम्बन्ध।
मैले चाहिँ सधैँ भन्ने गर्छु, मलाई त्यो गीतमा छाडा पनि लाग्दैन होइन, किनभने म ढल्नु भनेको चाहिँ छाडा होइन जस्तो लाग्छ मलाई चाहिँ मेरो विषयमा।
त्योभन्दा अगाडिको पल्ला रे साइलाले अनि म त ढलेँ, अनि जुन त्यो कुखुराको सिनहरू छ त्यो सबै जोडेर मान्छेहरूले त्यसलाई पनि त्यसरी लिइराख्नु भएको छ क्या।
त्यही त, त्यो चिज यस्तो हुन्छ होइन, होइन यस्तो हो क्या, सबै फिल्ममा त्यो सबै चिजमा हामीले सोसाइटीमा देखेको चिज हो, समाजमा हेरेको चिज हो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
सबैलाई नमस्ते, सबैलाई नमस्कार। सबैजना आउनु भएको छ, ठुलादेखि सानोसम्म सबैलाई नमस्ते। जाउँ अगाडि बाटो छोडौँ न, के गरे?
धेरै धेरै बधाई छ। ब्याक टु ब्याक हजुरले सेलिब्रेसन गरिराख्नु भएको छ आफ्नो म्युजिक भिडियोको सफलतालाई लिएर, के भन्नुहुन्छ अडियन्सलाई?
भगवान रूपी दर्शकलाई, श्रोतालाई चाहिँ एकदमै विशेष धन्यवाद यो माया, यो साथको लागि। हजुरको चाहिँ साथ सपोर्ट नभइदिएको भए चाहिँ हामीले यसरी सेलिब्रेसन गर्न सक्दैन थियो होला। र सँगसँगै सबैको मन मस्तिष्कमा चाहिँ गीतलाई राखिदिनु भएको छ, हाम्रो गीत सङ्गीतलाई, हाम्रो सिर्जनालाई चाहिँ माया गरिदिनु भएको छ, यसको लागि धन्यवाद भन्न चाहन्छु।
पानको पातमा चाहिँ हजुरको आफ्नो पनि लगानी छैन, लगानी प्लस यस्तो एनर्जेटिक तरिकाले डान्स पनि गर्नुभएको छ, कतिको त्यो मिलिरहेको त्यो प्रेसर र त्यो एनर्जी हुन्छ नि त्यो सबै कुरा।
होइन, मैले प्रेसर चाहिँ लिँदैन, अघि भने जस्तै पहिल्यै प्रीमा हुन्छ यो सबै, प्रीमा प्री प्लानिङ गर्दा चाहिँ प्रेसर हुन्छ नै, तपाईँले सोधे जस्तै अघि। तर जब हामी सुटमा जान्छौँ, सुटको दिनमा चाहिँ हामी फुल प्रेसर जेरो भएर चाहिँ काम गर्छौँ, किनभने प्रेसर लिने काम अरूको हुन्छ, डिरेक्टरको हुन्छ, म चाहिँ एक्टर नै हुन्छु त्यो दिन चाहिँ। सो मजाले दिल खोलेर नाच्छौँ हामी चाहिँ।
के कुराले चाहिँ होइन यसमा चाहिँ मैले लगानी गर्नुपर्छ भनेर तान्यो पलजीलाई?
सबभन्दा पहिला यस्तो, अब च्यानलमा चाहिँ अडियो राम्रो थियो होइन, अडियोमा पनि हामी मिहिनेत गऱ्यौँ। कुनै पनि एउटा बिजनेस गर्दाखेरि सबै चिजहरू राम्रो चाहिन्छ नै, तर हुन्छ भने चाहिँ हामी बिजनेस गर्ने बित्तिकै फुल हामीले राम्रो हुन्छ भने चाहिँ हामी स्योर हुँदैन कोही पनि। तर हामीले चाहिँ यो अडियोकोमा काम गर्दाखेरि नै अडियो राम्रो भएको थियो होइन। सो अडियो राम्रो हुने बित्तिकै भिडियो चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ सोच आएर हामीले भिडियो राम्रो गऱ्यौँ, त्यही हो।
हिजो भर्खरै ढले ढलेको सक्सेस बनाउनु भयो, आज पानको पात होइन, र ढले ढले गीत जब बाहिर आयो त्यसमा दोहोरो कुरा आइरहेको थियो, ढले ढले गीतमा चाहिँ छाडा पनि छ है भनेर आइरहेको थिएन, त्यसमा थियो त त्यस्तो?
मलाई कहिले लागेन, मलाई कहिले पनि लागेन यो कुरा चाहिँ। यो हामीले आफै बनाएर बनेको चिज हो होइन, कहिले पनि यो त्यसमा छाडा पनि केही देख्दिनँ मैले चाहिँ। हजुर।
भनिन्छ नि म्युजिक भिडियोको किङ पल शाह होइन, आफूले पनि कतिको मान्नुहुन्छ? किनभने तपाईँको गीतलाई चाहिँ अडियन्सले एनी how होइन के छ होइन I don't know होइन, तर पल शाहजीको भनेपछि अटोमेटिक त्यो गीतलाई अडियन्सले एकदम मन पराइदिने र गीत चल्नको लागि पल शाह नै चाहिन्छ भन्ने छ कि? यो किङलाई होइन मेन्टेन गर्न कति गाह्रो छ?
होइन, म आफूलाई त म यस्तो हुन्छु, मैले आफूलाई कुनै पनि दर्जा म दिन चाहन्न होइन। म एउटा नर्मल्ली एउटा म चाहिँ नर्मल जनताको एउटा हिरो हो, जनताको छोरा हो। मैले जहिले पनि भन्छु दर्शकलाई म जहिले पनि छुने एक्टर हो, सबको आशीर्वाद लिने एक्टर हो म। सबको आशीर्वाद प्रत्येक आमाको बुवाको मैले लिएर चाहिँ हिँड्छु जहिले पनि। कुनै प्रोग्राममा जाँदाखेरि जहिले पनि सबको आशीर्वाद लिएर चाहिँ मैले पहिला प्रोग्राम सुरु गर्छु। सो त्यो हिसाबले गर्दाखेरि म कुनै पनि दर्जा लिँदैन आफू, दिँदैन आफूलाई चाहिँ। र मैले काम गरेको गीतहरूलाई मन पराउनु हुन्छ, यो त अब आशीर्वाद हो, भगवान्को आशीर्वाद, दर्शकको आशीर्वाद, माया, साथ, त्यही नै हो।
यो किङ भनिराख्दा फेरि कहिलेकाहीँ मैले हुन्छ नि हुन्छ नि कुनै उपनाम दियो भने त्यो उपनामलाई क्यारी गर्न डर लाग्छ नि त, बा काहीँ गएर मैले बिगार्छु कि भन्ने त्यो डर हुन्छ कि हुँदैन?
होइन, यस्तो हुन्छ, कुनै उपनामले दिनुभयो भने होइन, अब हामीले लिने नलिने अर्को कुरा हो, तर कसैले मायाले दिनुहुन्छ भने त्यसलाई अब हामीले एक्सेप्ट गर्नु पनि पर्छ होइन। त्यो भनेको एउटा हामी संस्कारमा पनि पर्छ, कसैले के मायाले भन्नुहुन्छ भने ओके भन्ने हो होइन। सो त्यो चिजले गर्दाखेरि हजुरले भने जस्तै कहिलेकाहीँ हुन्छ, सबैले चाहिँ एकदम विश्वास गरेको हुन्छ होइन, गीत राम्रै हुन्छ, राम्रै होला भ्युज भन्नुहुन्छ। तर कहिलेकाहीँ मैले हिजो भने जस्तै कुनै नयाँ च्यानल परिदिन्छ होइन, च्यानल नयाँ युट्युब नयाँ च्यानल हुन्छ, जस्तो 1 मिलियन सब्सक्राइबर भएको च्यानलबाट चाहिँ 5 लाखको भ्युज आउनु र 10 लाखको भ्युज आउनु र 1000 5000 चाहिँ सब्सक्राइबर भएको च्यानलबाट चाहिँ 1 लाख आउनु त्यसले जित्ने हो होइन। सो त्यो चिजहरू चाहिँ उहाँले हेर्नुहुन्न। तर जति मैले काम गरेको छु, सायद मैले नयाँ च्यानल एकदमै धेरै जस्तो मैले 70% नयाँ च्यानलदेखि काम गर्छु होइन। उहाँ जसको चाहिँ 5000 सब्सक्राइबर, 1000, 100, अस्तिको नयाँ एउटा गीत आएको थियो, मेरो त्यो कौडा गीत आएको थियो, त्यो जम्मा 100बाट सुरु भएको थियो होइन। रजनी गुरुङजीको गीत थियो भर्खरै होइन, अनि त्यो दिलमै लाग्यो निशानी भन्ने गीत, त्यसमा चाहिँ जब 100 सब्सक्राइबरबाट सुरु गरेको अहिले लगभग 10,000भन्दा बढी भइसकेको छ। अनि त्यो सब्सक्राइबर पनि एउटा एसेट्स हो, उहाँहरूको सम्पत्ति हो। सो त्यो चिजहरूले गर्दाखेरि प्रेसर आउँछ, तपाईँले भने जस्तै प्रेसर चाहिँ आउँछ नै। हजुर
अहिले महोत्सवमा पनि जानुहुन्छ नि तपाईँ, महोत्सवमा नि यस्तो भिड हुन्छ नि पल शाह भनेपछि त्यहाँ तपाईँलाई तान्नेदेखि लिएर तपाईँको लागि भनेर घन्टौँ घन्टौँ कुर्नुहुन्छ कि त्यो भिडमा कति झै झगडा पनि भइरहेको हुन्छ है, कतिको त्यो कुरालाई चाहिँ निहाल्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर। मलाई आयोजकले भन्नुहुन्छ त्यहाँ चाहिँ जस्तो कस्तो हुन्छ नि, अझ हामी पहाडतिर गयो भने उहाँहरू 2 दिनदेखि माथि गाउँबाट आउनुभएको हुन्छ कि त्यो दिन जुन दिन आफूलाई मनपर्ने कलाकारको चाहिँ जुन दिन आउनुहुन्छ नि त्यो दिन चाहिँ उहाँहरू 1 दिन 2 दिनदेखि नै हिँडेर आउनुभएको हुन्छ, गाडीमा रिजर्भ गरेर आउनुभएको हुन्छ। अनि म जाने दिन पनि त्यस्तै हुन्छ, बिहानदेखि नै पर्खिनु भएको हुन्छ, उहाँले एक दिन अगाडिदेखि पर्खिनु भएको हुन्छ। र त्यो अब मन दुख्छ, सबैलाई भेट्न मन परेको हुन्छ हामीलाई होइन, सबैलाई भेटिदिउँ जस्तो लाग्छ मलाई। सबै पछाडि जति पछाडि देखिनुहुन्छ, घरभन्दा माथि छतमा पनि देख्छु मैले, उहाँहरूलाई पनि गएर टच गर्न मन लाग्छ, नमस्ते भन्न मन लाग्छ, हात मिलाउनु मन लाग्छ, तर त्यो सम्भव हुँदैन। तर त्यो भिडभाडमा त्यो कहिलेकाहीँ हुन्छ, ठेलामठेला हुन्छ, त्यो देख्दा चाहिँ कहिलेकाहीँ चित्त दुख्छ, तर अब म्यानेज भइरहेको हुन्छ त्यसरी नै।
धेरै मेकरहरूको चाहिँ मान्यता के छ भने पल शाहलाई म्युजिक भिडियोमा काम गरायो भने पल शाहले महोत्सवमा नाचेर नै गीत चाहिँ हिट बनाउँछ भन्ने खालको मान्यता भएर पनि हजुरलाई धेरैले लिइराख्नुको अवस्था छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ, यो हजुर के अरे महोत्सवमा नाचेर नै गीत हिट हुने हो या गीत राम्रो भएर नै हो?
यस्तो हुन्छ, हामीले सबैले आफ्नो बाउआमाले चाहिँ आफ्नो छोराछोरी नयाँ जन्म दिएको छोराछोरी सबको माया लाग्छ नै होइन, राम्रो नै भनेर काम गरिरहेको हुन्छ, यो राम्रो हुन्छ नै, राम्रो छ नै भनेर काम गरिरहेको हुन्छ। र त्यसरी नै गीत सङ्गीत पनि त्यही नै हो। मेकिङ किन गर्छ, किन खर्च गर्छ, किन बनाउँछ, किन खर्च गर्छ त? एउटा अडियो मेकिङ गर्न अहिले 2 लाख जतिको मिनिमम 2 लाख खर्च हुन्छ, 1 लाखदेखि 2 2.5 लाख खर्च हुन्छ। भिडियो मेकिङ गर्न 5-6 लाख खर्च हुन्छ मिनिममको कुरा गरेको छु मैले। र एउटा भिडियो अडियो मेकिङ गर्दाखेरि लगभग 8-9 लाखको खर्च हुन्छ। सो उहाँहरूले गीत राम्रो छ नै भनेर काम गर्नुहुन्छ र हामी राम्रो छौँ भनेर नै गर्छौँ। तर चल्ने कसरी त भन्दाखेरि हामीले चाहिँ सेल गर्नु पऱ्यो, हामीले चाहिँ गीत मेरो आएको छ है भनेर देखाउन सक्नु पऱ्यो। बेच्नलाई चाहिँ हामीसँग के छ त, मैले चाहिँ गीत आएको छ भनेर चाहिँ अब निर्माता, नयाँ निर्माताले सक्नु हुन्न होला होइन, नयाँ सिङ्गरले गर्न सक्नु होला, तर मैले सक्छु नि भनेर चाहिँ मैले सपोर्टको लागि, किन गीत चल्नुपर्छ है, राम्रो छ नै। अभियसली हामीले गर्ने गीत, मैले खेल्ने गीत चाहिँ मैले 10 चोटि सुन्छु, 10 पटक सुन्छु मैले मेरो गाडीभित्र, मैले अफिसमा आउनु जाने गर्दाखेरि 10 पटक सुन्छु होला, घरमा सुन्छु होला होइन। सो त्यो सुनेर मात्रै मैले चाहिँ ओके गर्छु काम चाहिँ। र त्यो चिज चाहिँ मार्केटमा पुग्नुपर्छ, दर्शकसम्म पुग्नुपर्छ भनेर चाहिँ मैले मेहनत गर्छु। कति गीतहरू पुगे आफै आफैमा हिट भएको गीतहरूलाई भन्दा मैले नयाँ गीतलाई जुन चाहिँ राम्रो छ तर पुगेको छैन, त्यो चाहिँ त्यसरी चाहिँ मैले पब्लिसिटी गर्छु, ताकि निर्मातालाई राम्रो होस्, निर्देशकलाई राम्रो होस्, सिङ्गरलाई राम्रो होस् भनेर चाहिँ। हजुर
हजुर स्टेज चढ्नुभन्दा अगाडि चाहिँ धेरै मेकरहरूले हजुरलाई कल गर्नुहुन्छ अरे, पलजी आज यो गीतमा नाचिदिनु न है भनेर, के छ यो सत्य हो?
हजुर हजुर हजुर। यस्तो हुन्छ, मैले अघि भने जस्तै सबको माया हुन्छ आफ्नो ऊप्रति होइन, अनि आफ्नो कामप्रति माया हुन्छ र आफ्नो गीत चाहिँ सबै गीत चाहिँ आइदियोस्, त्यो हजारौँ मान्छेको अगाडि, लाखौँ मान्छेको अगाडि चाहिँ दर्शक एकै दिनमा सुनिदियोस् भन्ने हुन्छ। तर सम्भव हुँदैन, कतिको चाहिँ हामीले मन लागेर पनि हामीले गर्न सक्दैनौँ होइन। फेरि स्टेजमा हामीले 2-3 गीतभन्दा बढी फेरि पर्फर्म गर्न मिल्दैन, किनभने हामीसँग जम्मा 10 देखि 15 मिनट टाइम हुन्छ मसँग। मलाई चाहिँ दुईवटा गीत नाच्ने बित्तिकै ल तपाईँहरू जानुहोस् भन्नुहुन्छ, किनभने त्यहाँ अलरेडी भिडभाड बढिसकेको हुन्छ होइन। सो सक्दो मैले चाहिँ म्यानेज गर्छु, कसैको गीत नछुटोस् भनेर कुनै स्टेजमा कसैको गीत गर्छु भने कुनै गीतमा कसैको गर्छु, त्यो हो।
ओके, जान्न मन लागेको कुरा, हजुरलाई स्टेज चढ्नुभन्दा अगाडि चाहिँ कति कल आउँछ होला मेकरहरूको, कति जति आउँछ?
आउँछ आउँछ आउँछ, जस कतिको आउँछ, कतिको फेरि हामीले काम गरिदिएको टिमकोबाट पनि फेरि अप्रिसिएसन हुँदैन। फेरि कति हामीले चाहिँ गीत गरिदिरहेको हुन्छ, स्टेजमा नाचिरहेको हुन्छ, उहाँहरूले पनि फेरि thanks भन्नु न, कतिले कतिले फेरि हामीले बिचरा कहिले हामीले गीत भुलिसकेको गीतलाई पनि उहाँको सिङ्गरले फोन गर्नुहुन्छ, पछि मेरो गीतमा गरिदिनुहोस् न, हाम्रो गीतमा नाचिदिनुहोस् न भन्नुहुन्छ। सो उहाँहरूलाई चाहिँ मैले फर्स्ट प्रायोरिटीमा राखेको हुन्छु। हजुर
हजुरको मुभी पनि आउँदैछ मायावी भन्ने होइन, पोस्टर पनि रिलिज भइसक्यो, गीत रिलिज भइसक्यो, यो कस्तो खालको मुभी हो अडियन्सहरूलाई भनिदिनु न।
हजुर, एक फ्यामिली ड्रामा यो चाहिँ एकदमै पारिवारिक मुभी हो। अब ट्रेलर सायद फागुनको पहिलो हप्ता हामी रिलिज गर्छौँ होला, अनि त्यति बेला पनि थाहा हुन्छ। एकदम पारिवारिक फिल्म जसमा बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, छोरा छ, छोरी छ, अनि बहिनी छ होइन। सो यो फ्यामिली नाति र हजुरआमाको एउटा स्टोरी छ होइन, र एकदमै विशुद्ध पारिवारिक र रोमान्टिक मुभी हो।
ओके, फिल्म मायावी चाहिँ अडियन्सले किन हेर्ने त, के छ त्यसमा त्यस्तो स्पेसल?
हजुर नै त्यही हो। यस्तो हुन्छ त्यसमा मैले भने त पारिवारिक फिल्म हो, आफ्नो परिवारलाई चाहिँ एउटा रिलेट गर्न सक्नुहुन्छ होइन। यो मेरै फिल्म, मेरै हजुरआमा, मेरो बुवा, मेरो आमा पनि यस्तै हुनुहुन्थ्यो भनेर चाहिँ गर्न सक्नुहुन्छ। र फिल्मलाई चाहिँ आफ्नो सम्झेर अब हामी छौँ होइन, नेपाली फिल्म हो, नेपाली अब जसलाई चाहिँ हेर्न मन लाग्छ उहाँहरूले चाहिँ आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, र मन पराउनु जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
पल सरलाई एउटा सोध्न मन लाग्यो होइन, हिजोदेखि नै तपाईँ सक्सेस पार्टीमा रमाइराख्नु भएको छ। हिजो पनि म त ढले ढलेको सक्सेस पार्टी थियो र त्यो म त ढले ढलेको सक्सेस मनाइरहँदा ज्योति मगरजीको स्ट्याटस तपाईँले हेर्नु भएको छ कि छैन? सुरुमा मैले सोधेँ।
छैन छैन छैन।
जस्तो कि पछिल्लो समय लोकगीतमा विकृति फैलियो होइन, संस्कृतिमाथि नै सवाल उठ्ने खालका छाडा गीतहरू हिट भयो भनेर प्रतिष्ठानले सेन्सर त्यो शान्तिश्रीजीको गीतलाई गरिएको थियो होइन। र पछिल्लो समय फेरि अनि हिजो ढले ढले पनि ती अर्थी शब्दहरू प्रयोग गरिएको गीत भनेर भनिएको थियो र त्यो गीतको चाहिँ सक्सेस पार्टी मनाउन प्रतिष्ठानकै मान्छे आयो भनेर आपत्ति जनाइराख्नु भएको थियो ज्योति मगरले। त्यो गीतको तपाईँ मोडल हुनुहुन्छ, यो भएर मैले तपाईँलाई पनि सोधेँ, यसमा तपाईँको पर्सनल विचार के छ, राय के छ?
ओके, सबभन्दा पहिला त मैले चाहिँ सधैँ भन्ने गर्छु, मलाई त्यो गीतमा छाडापन लाग्दैन होइन, किनभने म ढल्नु भनेको चाहिँ छाडा होइन जस्तो लाग्छ मलाई चाहिँ मेरो विषयमा।
त्योभन्दा अगाडिको पल्ला रे साइलाले अनि म त ढले अनि जुन त्यो कुखुराको सिनहरू छ त्यो सबै जोडेर मान्छेहरूले त्यसलाई पनि त्यसरी लिइराख्नु भएको छ क्या।
त्यही त, त्यो चिज यस्तो हुन्छ होइन, होइन यस्तो हो क्या, सबै फिल्ममा त्यो सबै चिजमा हामीले सोसाइटीमा देखेको चिज हो, समाजमा हेरेको चिज हो। हामीले कुखुराको पार्ट पनि हामीले चाहिँ हामीलाई तपाईँले पनि कति आँखाले हेर्नु भएको छ, त्यो हामीले हेर्दाखेरि के हुन्न, देख्दाखेरि के हुन्न भने त्यो स्टोरीमा त्यो भनेको डाइरेक्टरले चाहिँ बनाउनु भयो होइन, त्यसमा छाडा पनि केही छैन। र हामीले त्यस्तो फिल्महरू कति हेरेका छौँ, हामीले सिधै न्युड सिनहरू भएको फिल्म हेर्छौँ, मन पराउँछौँ, सिरिज हेर्छौँ भने होइन, त्यो चिजहरू त्यस्तो ठुलो चिज होइन जस्तो लाग्छ। र सायद उहाँले हजुरले भनेको चाहिँ उहाँको मैले स्ट्याटस पढाएको छैन, हेरेको छैन, र मलाई लाग्ने कुरा चाहिँ अब त्यो मलाई छाडा चाहिँ लागेन त्यो गीतमा चाहिँ होइन, त्यस्तो उत्ताउलो गीत पनि होइन त्यो होइन, एकदमै सोबर सङ छ, सोबर भिजुअल छ। सो त्यही चिज गर्दा
ज्योति मगरजीले छाडा भन्नुभयो भनेर रङ भन्नुभएको हो भन्ने हो
मलाई थाहा छैन, उहाँ त्यो आफ्नो दृष्टिकोण हुन्छ, हेराइ हुन्छ, पोइन्ट अफ भ्यू हुन्छ। हामी 3 करोड छौँ जनता भने 3 करोड जनाकै पोइन्ट अफ भ्यू अलग अलग हुन्छ। सो के हिसाबमा लाग्न सक्छ उहाँलाई, सो मैले उहाँको कुराहरूलाई नकार्न सक्दैन, यस उहाँको तर्फबाट उहाँ राइट हुनुहुन्छ होला भन्न चाहन्छु, त्यही नै हो।
ओके, हजुरलाई सोध्न मन लागेको कुरा, हजुरले पछिल्लो समय अन्तर्वार्तामै गएर पनि दुर्गेशसँग राम्रो सम्बन्ध छ भनेर भनिसक्नु भएको छ होइन। दुर्गेशजीले पनि अब पल मेरो भाइ हो, अब हामी सँगै सहकार्य गर्न सक्छौँ भन्ने खालको कुरा गरिरहनु भएको छ, के छ सँगै सहकार्य सँगै देख्न पाउँछौँ या पाउँदैनौँ रिलमा भन्ने खालको कुरा?
पाइन्छ नि, राम्रो सहकार्य हामी हुन्छ नि, छिट्टै नै गर्छ होला, त्यही नै हो। राम्रो यस्तो राम्रो चिजहरू अडियो भिडियो राम्रो भयो भने हामी गर्छौँ, केही छैन, त्यो ठुलो कुरै भएन नि।
जुन खालको दुर्गेशजीले भन्नुभएको छ सम्बन्ध बिग्रेकै थिएन, हाम्रो एकदमै राम्रो सम्बन्ध छ भन्ने खालको कुरा गरिरहनु भएको थियो, के छ यसमा चाहिँ अब हामीले एकसाथ देख्न पाउने हो कि होइन भन्ने खालको अडियन्सको एकदमै धेरै गुनासो पनि छ। अनि
यस्तो हुन्छ, हामीले चाहिँ भोलिको दिन के हुन्छ कसैलाई थाहा छैन कि, हामी अब हिजो हामी उता थियौँ, आज यो हुन्छ थाहा थिएन, आजै थाहा भयो नि त। सो भएको राम्रो होला एक दिन होइन, त्यही नै भन्न चाहन्छु।
अहिले चाहिँ सम्बन्ध कस्तो छ र कुरा हुन्छ कि हुँदैन?
सम्बन्ध राम्रो छ, राम्रो छ, सम्बन्ध राम्रो छ। हजुर, हस्, thank you, हस् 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 हस्, thank you, thank you सबैलाई।
हस्, thank you so much पलजी, र फेरि पनि यसरी नै सेलिब्रेसन गर्न पाऊँ, हामी फेरि यसमा सहभागी हुन पाऊँ। हजुरलाई धेरै धेरै बधाई छ र मायावीको लागि पनि हजुरलाई।
हस्, धन्यवाद। फागुन 14 गते नबिर्सिनु होला, मायावी आउँदैछ। टाइटलमा अलिकति भयो भने आजको इभेन्ट र मायावीको बारे भनिदिनु होला। तपाईँहरूले त्यो लेख्नु थाहा छ मलाई होइन, इभेन्टको बारेमा तपाईँलाई कसैले माया छैन, त्यो चाहिँ म एकदमै अचम्म लाग्छ। तपाईँहरू कुन इभेन्टमा आउनुभएको छ र तपाईँले टाइटल कुन लेख्नुहुन्छ मलाई थाहा छ नै, त्यो चाहिँ नगरिदिनु होला म्याडम प्लिज है।
मलाई
एकदम तपाईँहरूले चाहिँ अलिकति सभ्य भएर तपाईँले कुन कार्यक्रमको लागि हामी आएको छौँ आज र कुन कार्यक्रमले गर्दाखेरि त्यो आर्टिस्टलाई फाइदा हुन्छ त्यो पनि हेरिदिनु होला, न कि तपाईँले एउटा सानो नभएको चिजहरूले चाहिँ टाइटल लेखिदिएर भ्रम नफैलाइदिनु होला भन्न चाहन्छु। Thank you, हस्, thank you, thank you, thank you, धन्यवाद, धन्यवाद, thank you, thank you.
हस्, thank you. अब हामी मुभीको सक्सेस पार्टीमा छिटै यसरी भेट्न पाऊँ। हस्, thank you.
अरूलाई धानको पात, मायालाई धानको पात, अरूलाई धानको पात, मायालाई धानको पात। Thank you.
मायाले मोही लायो, मायाले थाहा पायो, मायाले मोही लायो, मनले थाहा पायो। लै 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 मायाले मोही लायो, मनले थाहा पायो। ल है मायाले मोही लायो, मनले थाहा पायो। धानको पात मायालाई पानको पात, ल है अरूलाई धानको पात, मायालाई पानको पात, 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 ल है अरूलाई धानको पात, मायालाई पानको पात। हो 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 हो, ला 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 ला, हो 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 हो। म त मैया रानी राजा सापजुलैको, म त मैया रानी म त मैया रानी राजा सापजुलैको। ला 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 ला, हो हो, म त मैया राजा सापको, हो हो हो, लै लै लै।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।